बर्दियामा डेन्जर बाढीले 250 घर डुबानमा, 5 जनाको मृत्यु, 3 जना बेपत्ता, करोडौंको क्षति। दर्शक महानुभावहरू नमस्कार, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई संचार मिडियामा। तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई अलमा क्लिक गर्न भने नबिर्सिनु होला। आउनुस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको बाढी पहिरो सम्बन्धी महत्त्वपूर्ण जानकारी। बर्दियामा आएको बाढीले 200 भन्दा बढी घर डुबानमा परेका छन्। बाढीबाट गुलरिया नगरपालिकाका 5 जनाको मृत्यु भएको छ भने 3 जना बेपत्ता भएका छन्। बर्दियाका सहायक प्रमुख जिल्ला अधिकारी मोहन प्रसाद आर्यलले गुलरियाको वडा नम्बर 12 8 र 2 का 5 जनाको मृत्यु हुनुका साथै 3 जना बेपत्ता भएको र उनीहरूको खोजी कार्य जारी रहेको नेपाल प्रेसलाई बताए। बाढीले बगाएर गुलरिया नगरपालिका 12 भैँसाका बालकृष्ण थारू, वडा नम्बर 8 थपुवा गाउँका अक्षय थारू र गुलरियाको पण्डितपुरमा महेश चौधरी बेपत्ता भएको बर्दियाका प्रहरी नायक उपरीक्षक हिक्मत बहादुर बोहराले जानकारी दिनुभयो। बेपत्ता भएकाहरूको नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी सहितको टोलीले खोजी गरिरहेको उनले बताउनुभयो। गुलरिया, ठाकुर बाबा, बाँसगढी र बारबर्दिया नगरपालिकामा धेरै घरहरू डुबानमा परेका छन्। अर्यालका अनुसार यी पालिकामा नदी पसेका कारण धेरै स्थानीय प्रभावित भएको तर यथार्थ तथ्याङ्क आउन बाँकी रहेको बताए। ठाकुर बाबा नगरपालिकाको वडा नम्बर 2, 6 र 7 र गुलरिया नगरपालिका वडा नम्बर 5 का गरी 124 घर डुबेका छन्। शनिबार रातिदेखि अविरल वर्षाका कारण गुलरिया नगरपालिका बबई नदी र ठाकुर बाबा नगरपालिकाको औराई, तलबेलुवा, गिठे लगायत खोलाको बाढीले घरहरू डुबानमा परेका छन्। ठाकुर बाबा नगरपालिका वडा नम्बर 2 मा 45, वडा नम्बर 6 मा 17 र 7 नम्बर वडामा 50 घरधुरी डुबानमा परेका छन्। त्यसैगरी गुलरिया नगरपालिका वडा नम्बर 5 मा 12 घरधुरीमा बाढी पसेको जिल्ला प्रशासन कार्यालय बर्दियाका प्रशासनिक अधिकृत लोकप्रसाद ढकालले बताउनुभयो। बाढीले डुबानमा परेपछि ठाकुर बाबा नगरपालिकाका प्रमुख तिलक लम्साल र उपप्रमुख बिना भट्टराई बिहानदेखि उद्धार कार्यमा जुटेका थिए। बर्दिया राष्ट्रिय निकुञ्ज आसपासका होटल तथा पर्यटन व्यवसाय समेत राफ्टिङ बोट सहित उद्धार कार्यमा संलग्न छन्। यसैगरी बारबर्दिया नगरपालिका 8 स्थित औरी भगतपुर र दुधाका 43 घर डुबानमा परेका छन्। सो क्षेत्रमा बढी पानी परेको छ। डुबान क्षेत्रमा उद्धारका लागि प्रहरी, स्थानीयवासी र जनप्रतिनिधिहरू पुगेका छन्। जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी उपरीक्षक सुधिरा शाहीले 24 घण्टामा रामपुरमा 226.4 मिलिमिटर पानी परेको जानकारी दिए। बर्दियामा यो वर्षको सबैभन्दा बढी वर्षा भएको स्थानीयले जनाएका छन्। चेपाङ स्थित जलमापन केन्द्रमा 172 मिलिमिटर पानी परेको छ। बबई र कर्णालीमा जलस्तर बढ्दै गए पनि खतराको चिन्हमा पुगेको छैन। बबईको कटानले बबई सिँचाइ आयोजनाले ठाकुरद्वार स्थित खैलारमा निर्माण गरेको तटबन्धको लङचिङ जाली बगाएको छ। स्लोप खस्किन थालेपछि त्यसलाई जोगाउने प्रयास भइरहेको बबई सिँचाइ आयोजनाका प्रमुख सुशील देवकोटाले बताउनुभयो। स्लोप बगाएपछि निर्माण भएको बसेमहर जोखिममा पर्ने उनले बताए। सहायक प्रमुख जिल्लाधिकारी मोहन आर्यले सोमबारसम्म वर्षा हुने भएकोले बबई र कर्णाली क्षेत्रको तटीय क्षेत्रमा बासिन्दाले उच्च सतर्कता अपनाउन आग्रह गरिएको जानकारी दिए। यसैगरी प्रमुख जिल्लाधिकारी सुरक्षा निकाय र नेपाल रेडक्रस सोसाइटीको टोलीले विभिन्न बाढीग्रस्त स्थलको अवलोकन गरेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले पानी निरन्तर पर्ने सम्भावना रहेको नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन अनुरोध गरेको छ। बर्दियामा हाल पानीको सतह भने घट्दै गएको छ। वर्षा निरन्तर भइरहेको हुनाले बबई नदी लगायत विभिन्न तटीय क्षेत्रका बासिन्दाहरूलाई सजग रहन अनुरोध गरिएको छ। दर्शकवृन्दसँगै तपाईँ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त धन्यवाद, नमस्कार।